सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। समाचारको साङ्केतिकरणमा हुनुहुन्छ दिपा थापा। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक प्रणालीतर्फको दललाई चुनाव चिन्ह प्रदान, 100 दललाई 93वटा चिन्ह कायम। कञ्चनपुरका स्थानीयले बगर संरक्षण गरेपछि नदी तटीय क्षेत्रको बाँझो जमिन खेतीयोग्य बन्दै बगर संरक्षणले नदी कटान समेत रोकियो। बर्दिया अस्पतालमा फिजियोथेरापी सेवा सञ्चालनमा आएपछि सेवा लिने बिरामीको सङ्ख्या बढ्दै चालु आर्थिक वर्षको असोज महिनासम्म 458 जनाले सेवा लिए। जङ्गलमा बस्दै आएका राउटे समुदायको सम्बन्ध बाहिर समुदायसँग गहिरिँदै जीवनशैली फेरिँदा अस्तित्व नै सङ्कटमा पर्ने जोखिम। र सुदूरपश्चिम रोयल्सलाई हराउँदै लुम्बिनी लायन्स दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको विजेता, सुदूरपश्चिम 6 विकेटले पराजित। अब समाचार विस्तारमा। फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक प्रणालीतर्फको सहभागी राजनैतिक दललाई निर्वाचन आयोगले चुनाव चिन्ह प्रदान गरेको छ। आयोगले हिजो राजनैतिक दल दर्ता भएको र चुनाव चिन्ह समेत उपलब्ध गराइएको हो। सहायक निर्वाचन अधिकृत यज्ञप्रसाद भट्टराईका अनुसार यही मङ्सिर 21, 22 र 23 गते 3 दिनको समयभित्र समानुपातिक तर्फको निर्वाचनमा भाग लिनका लागि आवेदन दिएका हुन्। सो निर्वाचन प्रणाली अन्तर्गत 100 दलले आवेदन दिएको भए पनि दुई वा दुईभन्दा बढी दलले एकल चुनाव चिन्हमा भाग लिने गरी आवेदन दिएका मध्ये 93वटा निर्वाचन चिन्ह कायम भएको बताउनु भएको छ। आयोगले 2079 सालको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा प्राप्त गरेको समानुपातिक मतका क्रम र सङ्ख्या र निर्वाचन चिन्ह त्यस आधारमा प्रदान गरेको हो भन्ने अन्य दललाई दर्ताका आधारमा चुनाव चिन्ह प्रदान गरिएको छ। आयोगले पहिलो नम्बरमा सूर्य, दोस्रोमा रुख, तेस्रोमा 5 कुने तारा र चौथोमा घन्टी चुनाव चिन्ह निर्धारण गरेको हो। कञ्चनपुरका स्थानीयले बगर संरक्षण गरेपछि नदी तटीय क्षेत्रको बाँझो जमिन यति बेला खेतीयोग्य बनेको छ। समुदायले स्थानीय स्तरमै पाइने सामग्रीले तटबन्ध निर्माण गरेपछि त्यसले नदीको कटान रोकिएसँगै खेतमा अन्नबाली यति बेला हराभरा देखिन थालेका छन्।
शुक्लाफाटा नगरपालिका 12 तिल्के स्थित दोदा नदीमा 400 मिटर जैविक तटबन्ध निर्माण गरिएको छ। झण्डै 15 वर्षदेखि कटान र पटानको समस्या खेप्दै आएका यहाँका स्थानीयले नदीका कारण घरबास छोड्नुपर्ने अवस्था आएपछि आफै बगर संरक्षण गरेका हुन्। उनीहरूले बाँस, बोरा लगायतका सामग्रीबाट जैविक तटबन्ध निर्माण गरेका छन्। त्यसलाई बाढीले नोक्सान नगरोस् भनेर माथिबाट बाँस, काँस लगायतका बोट बिरुवा र घाँसहरू पनि लगाइएको छ, जसले गर्दा वर्षौंपछि नदीको कटानी रोकिएर अन्नबाली लगाउन पाइएको स्थानीय बताउँछन्। उनीहरूले उखु, सखरखण्ड, ममफली लगायतका बाली लगाएर उत्पादन समेत लिन सुरु गरिसकेका छन्।
हामी समुदायहरूको मान्छे धेरैजनाले सबैजनाले मिलेर हामी यो काम गर्यौँ। काम गरेपछि हामीलाई फाइदा भएको छ।
बगर संरक्षण गरेपछि यहाँबाट आएका रुखका हाँगाहरू अनि झारपातहरू ती बगरतिर नै रोकिने भयो। यता हाम्रा सकरखण्डहरू राम्रो हुने भयो।
यता थोरै लगानीमा नयाँ प्रविधि सहितको जैविक तटबन्धले प्रभावकारी काम गरेपछि स्थानीय सरकारले पनि त्यसको अनुसरण गर्न थालेका छन्, जसले गर्दा अहिले शुक्लाफाटा नगरपालिकाका अन्य ओडामा पनि यस्तै खालको जैविक तटबन्ध निर्माणको काम अगाडि बढाइएको छ।
तिल्के टोलमा गरेको यो मोडल एकदम राम्रो भएकोले र जनतासँग पनि हाम्रो यसमा प्रत्यक्ष संलग्न भएकोले एकदम राम्रो प्रभावकारिता देखिएको हामी चाहिँ पाएका छौँ।
नदी किनारमा बाढीले गर्न सक्ने जग्गा कटानी रोक्न तथा हुन सक्ने सम्भावित क्षतिको न्यूनीकरणका लागि बाँस, प्लास्टिक बोरा, स्याउला, बालुवा र मानवीय स्रोतको प्रयोग गरेर जैविक तटबन्ध निर्माण गर्ने गरिन्छ। स्थानीय स्रोत र साधनको प्रयोगबाट प्राविधिक ज्ञान बिना नै निर्माण गर्न सकिने भएकाले यसको महत्व बाढी प्रभावित क्षेत्रमा बढ्दै गइरहेको छ। तर यसको स्थायित्व र बलियोपनाका लागि बाढीको पानी सहन सक्ने, छिट्टै हुर्किने तथा बलियो र गहिरो जरा हाल्ने जातका बिरुवाहरू लगाउन सके जैविक तटबन्ध अझ बढी प्रभावकारी बन्ने देखिन्छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभि न्युज, कञ्चनपुर।
जिल्ला प्रशासन कार्यालय गुल्मीले विगत केही वर्षदेखि एक हप्तामा सम्पादन गरेका कार्यहरूको विवरण सार्वजनिक गर्दै आएको छ। जिल्ला प्रशासन कार्यालयले साप्ताहिक रूपमा गरेका कामको आम नागरिकलाई जानकारी गराउने उद्देश्यले हरेक हप्ता सम्पादित भएका कार्यहरूको सार्वजनिक गर्दै आएको हो। सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरेका अनुसार पछिल्लो एक हप्तामा आइतबारदेखि शुक्रबारसम्म वैवाहिक अङ्गीकृत नागरिकता एक सहित 287 जनाले नयाँ नागरिकता लिएका छन्। यसमध्ये 211 जनाले नागरिकताको प्रतिलिपि लिएको पनि तथ्याङ्कमा उल्लेख गरिएको छ। नाबालक परिचय पत्र 16, राहदानीको आवेदन सङ्कलन 254, राहदानी वितरण 323 जनालाई वितरण गरिएको हो। राष्ट्रिय परिचय पत्र आवेदन सङ्कलन 551, राष्ट्रिय परिचय पत्र वितरण 391, दलित जनजाति पारिवारिक विवरण तथा अन्य प्रमाणित 20 संस्था दर्ता 7 हात हतियार नवीकरण र नामसारी 1 गरिएको उहाँले बताउनु भएको छ। यसैगरी राहदानी, संस्था दर्ता, हात हतियार र राष्ट्रिय परिचय पत्र मार्फत कुल 15,64,700 रुपैयाँ राजस्व सङ्कलन भएको कार्यालयको तथ्याङ्कमा समेटिएको छ। बर्दिया अस्पतालमा फिजियोथेरापी सेवा सञ्चालनमा आएसँगै उपचारका लागि सेवा लिन आउने बिरामीको सङ्ख्या बढ्दै गएको छ। नसा तथा हाडजोर्नी सम्बन्धी समस्याको उपचार हुन थालेपछि बाहिर धाउनु पर्ने झन्झट कम भएको र उपचार प्रभावकारी भएको सेवाग्राहीले बताएका हुन्। अस्पतालका फिजियोथेरापिस्ट युवराज अधिकारीका अनुसार अस्पतालमा थेरापीसँग सम्बन्धित सबै आवश्यक उपकरण तथा सेवा उपलब्ध रहेको बिरामीहरूको यसतर्फ विश्वास बढ्दै गएको हो। आर्थिक वर्ष 2081-82 मा 1404 जनाले फिजियोथेरापी सेवा लिएकोमा चालु आर्थिक वर्षको असोज महिनासम्म 458 जनाले सेवा पाएका छन्। दैनिक 20 देखि 25 जना बिरामी थेरापी कक्षमा आउने गरेको तथ्याङ्कले देखाएको छ, जसमा न्युरो तथा अर्थोपेडिक समस्या भएका बिरामीको सङ्ख्या धेरै रहेको फिजियोथेरापिस्ट र अधिकारीले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। घुमन्ते जाति राउटे नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको दैलेख, सुर्खेत, दाङ, सल्यान, अछाम, कालीकोट, जाजरकोट लगायतका जिल्लामा डुलिरहने जाति हो। जङ्गलमै स्वतन्त्र रूपमा बाँचिरहेका राउटेको सम्बन्ध अहिले बाह्य समुदायसँग पनि गहिरिँदै गएको छ, जसका कारण उनीहरूको जीवनशैली पनि बदलिँदै गएको हो।
2-3 दशक पहिलेसम्म घना जंगलले भरिभराउ क्षेत्र राउटेका लागि सुरक्षित वासस्थान थियो।
तर पछिल्लो समय विकास, सहरीकरण तथा आधुनिकीकरणको बढ्दो प्रभावले अवस्था फेरिएको छ। बाँदरको शिकार तथा जंगली फलफूल सङ्कलन गर्दै जीवन निर्वाह गर्न कठिनाई भएपछि राउटेहरूले काठका भाँडाकुँडा बनाएर स्थानीय मानिससँग अन्न साट्न थाले। पैसा छोए पाप लाग्छ भन्ने राउटे आजभोलि अन्नसँग सामग्री साट्न भन्दा पैसामा साट्न सजिलो मान्न थालेका छन्।
कसैले राख्नुहुन्छ कि धान दिनु होला भन्यो, धान बजिएन, के कुखुरा इतरा भले दिनु होला भनी पनि पाएन। यति उकालो काट्न सकिन्न, म बुढाले यो लिइदिनु पर्ला।
बाँदरको संख्या घट्दै जानु, सामुदायिक वनमा रुख सजिलै काट्न नपाउनु तथा विभिन्न सङ्घ संस्थाको प्रभाव राउटे समुदायमा बढ्नाले राउटे बिस्तारै परनिर्भर बन्दै गएका छन्। सरकारले प्रदान गर्ने भत्ताको आशा र अन्य व्यक्ति तथा संस्थाको सहयोगको अपेक्षा गर्ने परम्पराका रूपमा स्थापित हुँदै गएको छ। औपचारिक शिक्षा लिएपछि राउटेलाई आफ्नो संस्कृति मासिने डर छ। राउटे समुदायमा हालसम्म कसैले पनि औपचारिक शिक्षा लिएको भेटिँदैन, तर पछिल्लो पुस्तामा पढाइप्रतिको रहर भने देखिन थालेको छ।
1 2 3 4 5 6 7 8 9 10 11 12। A B C D G D D F G F H O P S M M O P बारीमा गोपी F G बिस्कुट त्यस्तै W S भयो।
आफ्नै श्रममा बाँच्ने राउटेलाई आजभोलि कहिल्यै नपुग्ने चिज भत्ता भएको छ। सरकारले प्रत्येक वर्ष राउटेलाई सामाजिक सुरक्षा भत्ता दिन्छ, तर भत्ता कम भएको गुनासो राउटेहरू पोखिरहन्छन्। फिरन्ते जीवन बिताउने राउटेहरू बसेको ठाउँमा कुनै सदस्यको मृत्यु भएमा तत्काल त्यो ठाउँ छोड्नुपर्ने चलन रहेको छ। कल्याल, राजकोटी र राजवंशी ठकुरी राउटे समुदाय आफ्नो परम्परागत पेसा र जीवनशैलीबाट विस्थापित हुँदै गएका छन्।
अब राउटे नागरिकता चाहिन्न, भत्ता त पाइहाल्छ त। अब नेपालबाट त्यसलाई यो भत्ता दिने यहाँ गुराँस मात्रै होइन के अरे, अब भत्ता आउने तलैबाट काठमाडौँबाट होइन राजधानीबाट। मान्छे मर्यो भने सर्ने, मान्छे नमरे त पनि सर्ने हो।
राउटे समुदायका व्यक्तिलाई नेपाली नागरिक बनाउन दैलेखको गुराँस गाउँपालिकाले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गरेको परिपत्र अनुसार 2075 असार 30 गतेदेखि स्थायी ठेगाना भएको परिचय पत्र प्रदान गर्दै आएको छ। गुराँस गाउँपालिकाको अभिलेख अनुसार राउटे समुदायमा 74 जना महिला र 59 जना पुरुष गरी कुल 133 जना जनसङ्ख्या छ। तर असुरक्षित बसोबास, खाद्य सङ्कट र उपचार नपाएर राउटेको संख्या घट्दै गएको छ। सभ्यताको गतिशील यात्रामा राउटेको भविष्य कुन दिशातिर जाला? जंगलभित्र दैलो बदल्दै हिँड्ने यो समुदायको संरक्षण र रूपान्तरणका प्रयत्नले अस्तित्व नै सकिने त होइन, अहिले यस खालका सवालहरू उठिरहेका छन्। क्यामेरामा विपिन श्रीवास्तवका साथ पुरुषोत्तम सापकोटा, सार्वजनिक सेवा प्रसारण, एनटिभि कोहलपुर, बाँके।
पछिल्लो समय गाउँघरमा कुमाल समुदायले निर्माण गर्ने माटाका भाँडा र उनीहरूको पेसा नै यतिबेला सङ्कटमा पर्दै जान थालेको छ। नेपाली संस्कृति झल्काउने माटाका भाँडा र पेसाको संरक्षणसँगै गाउँमै युवा उद्यमी निर्माणको लागि गुल्मीमा सिपमूलक तालिम सञ्चालन गरिन थालिएको छ।
गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 6 को बुल्मा कुमाल समुदायको बाहुल्यता रहेको यस क्षेत्रका स्थानीय बासिन्दाहरू परम्परागत रूपमा माटाको भाँडा बनाएर जीविकोपार्जन गर्दै आएका छन्। यिनै परम्परागत सिपलाई आधुनिक ज्ञान, प्रविधि र व्यावसायिक उत्पादनमा रूपान्तरण गर्ने उद्देश्यले तालिम सञ्चालन गरिएको छ।
हामीलाई त्यति साह्रै चासो ल्याउन्थेन हामीले। अनि अब बाउ बाजेले बारेर हामीले के हेर्न गर्ने र हामीले जान्दिनँ भनेर चासो लिन्न त। पछि तालिम आयो, तालिम आएर यहाँ तालिम आएर सिक्दाखेरि एकदम चासो लाग्यो, गर्न मन लाग्यो र हामी बुढाबुढी जो आएर सेरामिक्समा आएर हामीले तालिम लिएर 2-3 वर्ष तालिम लिएर त्यहाँबाट सिकेर अहिले बुढाले मैले बनाउँछौँ, दुवैजनाले बनाउँछौँ, घर पनि बनाइन्छ।
बजारमा प्लास्टिकबाट निर्माण भएका भाँडा चलन चल्तीमा आएसँगै गाउँघरमा कुमाल समुदायले माटोबाट बनाएका सामग्री तथा पेसाको संरक्षण गर्न घरेलु तथा साना उद्योग कार्यालय गुल्मीले तालिम सञ्चालन गरेको छ। परम्परागत शैलीमा कुमाल समुदायले निर्माण गरेका नेपाली संस्कृति झल्काउने भाँडा निर्माण गर्दै पेसाको संरक्षण गर्न थालिएको हो। सहभागीहरूलाई सेरामिक्स भाँडा निर्माणको आधुनिक प्रविधि, आकर्षक डिजाइन तथा बजार व्यवस्थापन सम्बन्धी ज्ञान प्रदान गरिनेछ। यसबाट परम्परागत पेसाको संरक्षणसँगै कुमाल समुदायको आर्थिक तथा सामाजिक सशक्तिकरणमा टेवा पुग्ने अपेक्षा गरिएको छ।
बिचमा चाहिँ अलिकति लोपोन्मुख थियो, अहिले पनि लोपोन्मुख नै छ भनौँ। अहिले चाहिँ हामीले यही सिकेर व्यावसायिक रूपमा 3-4 वटा उद्योग खोलेर गरिराखेका छौँ।
भनौँ। अनि यसको सम्भावना त अब पहिला यो प्लास्टिकको सामानहरू आउने थिएन, अनि यो जुन फलामहरूको सामग्रीहरू मेन त प्लास्टिकले नै बिगारेको छ हामीलाई।
2071 सालदेखि सञ्चालनमा आएको सेरामिक्स उद्योगमा पानस, फिल्टर, क्यान्डिल, हाँडी, घैँटा, मटुला, गमला, डल्लु, कचौरा, कप, प्लेट, गिलास, भगवानका मूर्ति तथा सजावटका सामग्री बनिरहेका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
गुल्मीको इस्मा 6 बुल्म क्षेत्रमा कुमाल समुदायको बाहुल्यता रहेको छ। यहाँका स्थानीयले परम्परागत रूपमा माटाका भाँडाकुँडा बनाएर जीविकोपार्जन गर्दै आएका छन्। पेसा सङ्कटमा पर्दै जाँदा उनीहरूले तालिम मार्फत सिप संरक्षणमा जुटेका छन्। हेरौँ आजको आवाजमा।
पहिला पनि सिकेको हो। अब सिक्दै सिक्दै जाँदा कुत्रुकीहरू यिनी गमलाहरू बनाउन अलिअलि सिकिएछ। अब पहिला घर बनाउनु हुन्थ्यो होला, अहिले मलाई त थाहा छैन। अब सिकेर राम्रोसँग सिकिएछ भने अब बनाउँला नि त।
पहिलाको लागि त धेरै यो लोप भइसकेको थियो। त्यहाँबाट अहिले फेरि यो घरेलुले धेरै अगाडि बढिराखेको छ घरेलुले गर्दाखेरि। र अब म अब सिक्न पाउँदाखेरि त एकदमै खुसी पनि लागेको छ। आफ्नै गाउँमा अब यस्तो राम्रो कुरा सिक्दाखेरि र आफूलाई बाहिरी विदेश जानु नपर्दा यतै नेपालमै रोजगार मिल्दाखेरि धेरै खुसी भइरहेछ।
माटो पेल्न अनि भाँडा बनाउन सिकिरहेको अनि भइरह राम्रो अलिअलि सिकेपछि अब आफूले पनि त्यस्तै बनाउँला भन्ने सोच छ के कस्तो हुन्छ हेरौँ।
भर्खर सुरुदेखि सिक्दैछु र सिकिसकेपछि अब आफूले सिकेपछि त अब आफूलाई नै फाइदा हुने कुरा हो यो होइन। सरकारले एकदम फाइदा, हाम्रै फाइदाको लागि यो व्यवस्था गरेको छ। सिक्न पाउँदाखेरि एकदमै राम्रो लागेको छ, किनकि हाम्रै लागि होइन व्यवस्थापन गर्दाखेरि अब यो तालिम हाम्रो लागि होइन, फ्रीमा आएको तालिमलाई होइन हामीले एकदमै ध्यान दिएर सिक्यो भने हामीलाई नै फाइदा हुने हो।
अहिले पाला बनाउने, धुपाउरो बनाउने अनि कप गिलासहरू बनाउने तालिममा अहिले सिकिरहेको छु। हजुर, अब यहाँ सिकिसकेपछि यहीँ व्यवसाय गर्ने सोच चाहिँ छ।
सुरु दुईचोटि भयो सिक्न यो तालिममा आएको। अब बल्ल सुरु छ, सिक्दैछु। अब पछि पछि सिक्दै जाँदा के हुन्छ थाहा।
सामान्य रूपमा सानो सानाहरू बनाउँदै आएका छौँ, अहिले पनि सिक्दैछौँ धुपौरो अनि त्यो सुपबल यिनीहरू सिकिसक्यौँ। बनाउँदा यसको नयाँ नयाँ डिजाइनहरू खोजी भइरहेछ, पुरानो भन्दा पनि बजार व्यवस्था अहिले खासै छैन।
पाल्पाको पश्चिमी भेगमा लगाइएको गोलभेडा खेतीमा डोडुवा रोग देखा पर्न थालेपछि किसान यति बेला चिन्तित बनेका छन्। शीतलहरसँगै देखा परेको डोडुवा रोगले प्रकोपले गोलभेडा बिरुवा मर्ने र फल कुहिन थालेपछि किसानहरू चिन्तित बनेका हुन्। बिहान बेलुकाको समयमा कठाङ्ग्रदो चिसो र तुसारोले गोलभेडा कुहिन थालेपछि किसानले गाई भैँसीलाई खोले बनाएर खुवाउन थालेका हुन्। रैनादेवी छहरा मुजुङ्गा 5 मा 5 रोपनी क्षेत्रफलमा गोलभेडाको व्यवसाय खेती गर्दै आउनुभएका रामबहादुर कार्कीका अनुसार बजार मूल्य राम्रो भए पनि गोलभेडामा ढुसी देखिँदा समस्या भइरहेको बताउनुभयो। लामो समयसम्म चिसो र शीतलहरका कारण व्यावसायिक रूपमा गोलभेडा खेती गरेका किसान मारमा परिरहेको कृषि ज्ञान केन्द्र पाल्पाकी प्रमुख अमिता पौडेलले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
कञ्चनपुर स्थित दोधारा चाँदनीमा झोलुङ्गे पुल पर्यटकका लागि आकर्षणको केन्द्रबिन्दु बनेको छ। 1400 मिटर लामो झोलुङ्गे पुल वर्षेनी हेर्न आउनेहरूको आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्या बढ्दै गएको स्थानीयहरूले बताएका छन्। महेन्द्रनगरबाट करिब 9 किलोमिटरको दूरीमा रहेको यो पुल 2061मा दोधारा चाँदनीलाई सदरमुकाम महेन्द्रनगरसँग जोड्ने गरी निर्माण थालिएको हो। पुलले दुई नगरपालिकाका स्थानीयलाई आवतजावत गर्न सहज भएसँगै पर्यटकलाई आकर्षित गर्दै आएको छ। यहाँ झोलुङ्गे पुलको अवलोकन तथा सूर्यास्त हेर्न दैनिक सयौं पर्यटकहरू त्यहाँ पुग्ने गरेको स्थानीयहरूको भनाइ छ। सुदूरपश्चिमको पर्यटकीय गन्तव्यका रूपमा परिचित झोलुङ्गे पुल पछिल्लो समय जीर्ण बन्दै गएको हो। मोटरसाइकल बढी भारयुक्त सामानहरू ओसार पसार गर्दा पुल जीर्ण बनेको स्थानीयले बताएका छन्। यद्यपि आवागमनका लागि महाकाली नदीमा 4 लेनको पक्की पुल बनेकोले स्थानीय प्रशासनले यसको मर्मत सम्भार गरी पर्यटकीय स्थलका रूपमा प्रवर्धन गर्न स्थानीयहरूले माग गरेका छन्। पाल्पाका ग्रामीण बस्तीमा खुलेका सामुदायिक होमस्टेले परम्परागत संस्कृति संरक्षण गर्ने गतिलो माध्यम बन्दै आएका छन्। जिल्लामा हराउँदै जान थालेको गाउँघरको कला संस्कृति जगेर्ना गर्न होमस्टेले सहयोग पुर्याउँदै आएको छ। गाउँघरमा पहिले नाच्ने गाउने गरिने तर आजभोलि छोड्दै गएको नेपाली संस्कृतिमा आधारित ठुलो नाच मारुनी, ठाडो भाका, दोहोरी र सालैजौ लगायतका नाच र गीतहरूको जगेर्ना हुन थालेको हो। जिल्लामा आजभोलि स्थानीय एवं प्रदेश सरकारको सहयोगमा सामुदायिक होमस्टे खोल्ने क्रम पनि बढ्दै गएको छ। गत आर्थिक वर्षमा मात्र जिल्लामा 2वटा नयाँ होमस्टे सुरु भएका छन्। यसले आन्तरिक पर्यटनको प्रवर्धन र रैथाने खानाको संरक्षणमा समेत टेवा पुगेको छ। ग्रामीण पर्यटक र प्रकृतिसँग रमाउन चाहने पर्यटकलाई गाउँमा खुलेका होमस्टे उत्कृष्ट माध्यम बन्दै गएका छन्, जसले गाउँका स्थानीय नागरिकलाई आय आर्जनमा वृद्धिमा समेत टेवा पुर्याउने गरेको छ। सुदूरपश्चिम रोयल्सलाई हराउँदै लुम्बिनी लायन्सले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको उपाधि हात पारेको छ। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा आज भएको फाइनल खेलमा लुम्बिनीले सुदूरपश्चिमलाई 6 विकेटले हराएको हो। सुदूरपश्चिमले दिएको 86 रनको लक्ष्य लुम्बिनीले 9 ओभर 4 बलमा विकेटमा गुमाएर भेटाउन सफल भएको थियो। लुम्बिनीका दिनेश अधिकारीले 42 रन बनाएका थिए। सुदूरपश्चिमका हेमन्त धामीले 2 विकेट लिए भने यसअघि टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिमले 19 ओभर 1 बलमा 85 रन बनाउँदा सबै विकेट गुमाएको थियो। सुदूरपश्चिमका ईशान पाण्डेले सबैभन्दा धेरै 51 बलमा 33 रन बनाएका हुन्। पहिलो संस्करणमा तालिकाको पुछारमा रहेर लिग चरणबाट बाहिरिएको लुम्बिनीले यसपटक उपाधि जित्न सफल भएको हो। सुदूरपश्चिम भने लगातार दोस्रो पटक उपविजेतामा सीमित बनेको छ। सुदूरपश्चिम पहिलो संस्करणको फाइनलमा जनकपुर बोल्टसँग पराजित भएको थियो। लुम्बिनीले एनपिएलको उपाधिसँगै 1 करोड 10 लाख रुपैयाँ पुरस्कारसहित ट्रफी पनि प्राप्त गरेको छ। यस्तै उपविजेता बनेको सुदूरपश्चिमले 51 लाख रुपैयाँ, तेस्रो हुनेले विराटनगर किङ्सले 25 लाख र चौथो भएको काठमाडौँ गोर्खासले 15 लाख रुपैयाँ प्राप्त गरेको हो। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा गएको मङ्सिर 1 देखि सुरु भएको प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक प्रणालीतर्फको दललाई चुनाव चिन्ह प्रदान, 100 दललाई 93वटा चुनाव चिन्ह कायम। कञ्चनपुरका स्थानीयले बगर संरक्षण गरेपछि नदी तटीय क्षेत्रको बाँझो जमिनी खेतीयोग्य बन्दै बगर संरक्षणले नदी कटान समेत रोकियो। बर्दियाका अस्पतालमा फिजियोथेरापी सेवा सञ्चालन भएपछि सेवा लिने बिरामीको सङ्ख्या बढ्दै चालु आर्थिक वर्षको असोज महिनासम्म 458 जनाले सेवा प्राप्त गरे। जङ्गलमा बस्दै आएका राउटेको सम्बन्ध बाह्य समुदायसँग गहिरिँदै जीवनशैली फेरिँदा अस्तित्व नै सङ्कटमा पर्ने जोखिम। र सुदूरपश्चिम रोयल्सलाई हराउँदै लुम्बिनी लायन्स दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको विजेता, सुदूरपश्चिम 6 विकेटले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।